म यहाँहरूलाई एउटा कुरा भनिदिन्छु सञ्चार माध्यमबाट, कोही पनि मान्छे काहीँ पनि कुनै सङ्घ संस्थामा विश्वस्त छैन मान्छे। त्यो विश्वस्त नहुनको कारण के हो भन्दा अहिले परिणाम के देखियो भन्नुलाई भने काहीँ पनि म जनप्रति मात्रै भन्दिनँ, म स्थानीय सरकारसँग मान्छे धेरै बेखुसी होलान्, तर कुनै पनि संस्थामा मान्छे खुसी छैनन्। यो खुसी नभएको परिणाम रिजल्ट के देखिँदैछ भन्दा आज दिन प्रतिदिन मठ मन्दिर किन बढेका छन्? देख्ने दृश्य शक्तिसँग विश्वास कम भइसकेपछि अदृश्य शक्तिमा मान्छे बढे। र मलाई तपाईँ भन्नुहुन्छ भने म गौरवका साथ भन्छु यो सञ्चार माध्यमबाट, बुझ्नुभयो, मैले कमलामाई नगरपालिकामा एक पैसा भ्रष्टाचार गर्ने कुरा कसैले गरेको कुरा मलाई सही हुँदैन र म हुन पनि दिन्न। यो कुरा एकदम गौरवका साथ म भन्छु। र मैले कमलामाई नगरपालिकाबाट लिने सुविधा सेवा पनि मैले जनतालाई छर्लङ्गै भनेको छ। र मेरा योजनाहरू पनि मैले के भन्ने गरेको छु भन्दा योजना अनुगमन गर्न जाँदाखेरि कति योजना मैले 10 लाखभन्दा माथिका योजनामा पत्रकार सहितको टोली लगेर अनुगमन गरेर हेर्नुपर्छ ताकि हाम्रा योजनाहरू दीर्घकालीन हुन्। होइन यदि भने हिजो पनि त्यो बाटो त्यति बन्थ्यो, आज पनि त्यो बाटो त्यति बन्थ्यो, बुझ्नु? किनभने हामीसँग साँचो कुरा तपाईँहरूको यहीँबाट गर्दा हुन्छ। दक्ष जनशक्तिको अभाव हामीसँग छ। दक्ष जनशक्तिको अभाव किन भयो भन्दा नि म यसको उदाहरण दिन्छु। दक्ष भएको भए अपरेसन गरेर पेटमा कैँची बस्छ, दक्ष भएको भए असारा गरे पिस साउनमा लान्छ।
त्यो त नियतवश लापरवाही, दक्षतालाई आफैले लात हाने
हो। त्यो चाहिँ कुरा के हो भन्दा उहाँहरूलाई लात हानेको एउटा पार्ट र तर उहाँहरू अदक्ष हो चाहिँ हामी भन्छौँ, के भन्दा उहाँहरूसँग क्षमता रहेछ भन्ने कुरा पनि त्यसले गर्दा यो हुनाले गर्दाखेरि मैले के भन्ने गरेको छु भन्दा जे तपाईँहरूले अहिले हजुरले सोध्नु भएको छ, सबभन्दा अहिले देशको समस्या भनेको भ्रष्टाचार हो।
भनेपछि कमलामाई पनि प्रयास गर्ने छन्, नियन्त्रण गर्ने कुरामा तपाईँहरू सशक्त हुनुहुन्छ।
ए सर, जस्तो तपाईँको अहिले म भन्छु, मैले कमलामाई नगरपालिकामा कुनै पनि ठाउँमा मैले भनेको छु एकजना कर्मचारीले पैसा खाएको थाहा पाएर लिएर आउनुभयो भने ठाउँको ठाउँमा कारवाही गर्छु।
अहिलेसम्म कारवाही गर्नु परेको छ कि छैन?
छैन। अब कोही पनि खाएर लिएर आएर भने मैले भाषण जहाँसुकै म बोल्दा यो कुरा बोल्छु, अब कसैले मेरो तपाईँको कर्मचारीले यो काम गर भन्न सकेका छैनन्। र मैले वास्तवमा तपाईँले भन्नुहुन्छ, म जनतासँग मेयर गएँ, 2.5 वर्षमा जाँदा पनि काहीँ पनि जनताले मलाई डर थियो बरु 2.5 वर्षमा गएँ केही भन्लान् भनेको सबै जनता खुसी छन्। र उहाँहरूको माग मैले हेर्दा खानेपानी, शिक्षा, स्वास्थ्य, बाटो छ, त्यसले गर्दा उहाँहरूलाई म त्यो सन्तुष्ट पनि पार्न सकिन्छ।